Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ कहाँ किनेको छ अरे भाइ विदुर दाइले? हँ?
पुलपट्टि, पुलदेखि वारिपट्टि।
माथिल्लोपट्टि, यतापट्टि होइन, यतापट्टि। ल यहाँनिर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल चाहिँ हाम्रो भाइ विदुर किराँतीले किनेको छ अरे होइन। अब यतातिर हामी हाँडी घोप्टे हेर्दै हेर्दै चाहिँ आज फेरि स्पेसल डाइनोसोर हन्टिङमा पनि हिँड्ने हो। डाइनोसोर लोक छाड्नको लागि हिजै पनि सम्झिनु भएको थियो। अब हिजो चाहिँ हामी भ्याइएन पनि, अब आज चाहिँ ठ्याक्क यहाँ डाइनोसोर लोड गरिसकेर अनि सर जाने हो होइन। बाटो चाहिँ अलिक खतरा खतरा छ। अब यहाँबाट त्यहाँ झार्दाखेरि निकाल्नु गाह्रो गाह्रै पर्छ। ल ल, अब बाटो चाहिँ अलिक डेन्जु डेन्जु छ। भाइ अगाडि ऊ माथि गएर बसिरहेको छ। अब यहाँबाट झर्नुपर्ने हो होइन। साङखोला पुलदेखि माथिल्लोपट्टि बप्पाले चाहिँ हाँडी घोप्टे। अब टाउको दुख्नु अझै निको भएको छैन हौ, के भयो भयो मलाई त हौ। यहाँबाट ए ब्रेक लागेर भने त जिउ त लास भइन्छ नि। आमा, गाउँ पनि पाकेछ। ल क्या दामी सिन देखिन्छ होला भाइ यहाँ त यार। आमामामा, होइन, दामी देखिन्छ होला सिन। अब यहाँ गाडी घुर्छ त, हाम्रो गाडी घुर्छ, त्यो यतैबाट झिक्ने। आम्मा,
गाडी
बाटो चाहिँ अलिकति खत्रै भयो, यतिको त छिर्छ गाडी। यता अलिकति खाऊ।
ल।
आम्मा।
अनि यो चाहिँ कसरी लिएर आउने यहाँ चाहिँ?
एकै यहाँ आउनु भन्दा बाटो अप्ठ्यारो छ भनेको होइन, पानी नपरेको त उहाँ आउँथ्यो नि बाटो त।
ल कहिले?
अब यसो झार्नु छ भाइ।
ल बाटो चाहिँ ट्याक्क यताबाट रहेछ है। अब डेन्जर चाहिँ डेन्जर छ।
बाटो बाटो।
हाँडी घोप्टे झिक्नु अप्ठ्यारो, धेरै अप्ठ्यारो। हाँडी घोप्टे पर। अब यहाँको लोकेसन चाहिँ बबाल लाग्यो क्या। अब ब्याक गियरको सिनहरू देख्दा चाहिँ पुरा गुन्डाले होइन हिरोइनलाई पुरा रेप गर्नु खेदाउँदै गरेको सिनहरूमा चाहिँ टक्क हिरो ढ्याक्क लुकेर निस्केर
गुन्डा चाहिँ म।
गुन्डा चाहिँ हाम्रो भाइ दामी सिन देखिएको छ है। अब पहिले चाहिँ यता खोला पनि छिर्थ्यो, अहिले चाहिँ बाँध बाँधेर एकदम लभली बनाएको छ। अब बाटो चाहिँ डेन्जु चाहिँ डेन्जु भाँचिन्छ होला हौ यो त हौ। लु त जाउँ त। चमाचम लेडिज जेन्ट्स के के छ भाइ? ए लेडिज एन्ड जेन्ट्स नै हो। आज अनि डाइनोसोर हेर्नु बोलाएको छ फडानी बुधबारेतिरै। अब दुई तिनवटा किन्यो भने बेलबारी लानुपर्छ डाइनोसोर पनि। म डाइनोसोर हन्टिङको लागि जान्छु। आमामा यहाँ पनि रहेछ त भाइ, बेच्दैन यहाँ? हँ, यो बेच्दैन अनि? ए पाडाले सानो छ। यहाँ त गजब पो भएको रहेछ त, गजब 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 पो त हौ। परबाट हेर्दा मात्रै पो कस्तो कस्तो देखिँदो रहेछ। एहे को रहेछ अरे हाम्रो बाबै पो रहेछ। के छ बाबै अनि?
यस्तै त हो भाइ।
यता हो तपाईँको चाहिँ?
हजुर, यहाँ खेतीमा आएर।
ए ल है ल, हाम्रो बाबै चाहिँ हाम्रो कस्टमर, डेली कस्टमर, हाम्रो मासु डेली खाइदिनुहुन्छ।
यस्तै छ है।
लसुन केलाउँदै हुनुहुन्छ तपाईँ चाहिँ? लसुन गोड्दै हुनुहुन्छ। कति फल्यो यसपालि लसुन हौ दिदी? पानी निकै परे जस्तो छ त, बिगारो है। ल हाम्रो मावलो यहाँ माथि हो नि त। मलाई त मावलोको पो याद आयो त हौ। पहिले पहिले केटाकेटीमा मावलोमा खेलेको पो याद आयो भाइ यार। हाम्रो मावलो यहाँ माथि हो, एकदम राम्रो छ नि हाम्रो मावलो त भाइ। लु जाउँ हेरौँ त कस्तो छ हाँडी घोप्टे। अब यहाँबाट त परसम्म त हिँडाउँदै हिँडाउँदै त लाने होला नि। आमामा यिनीहरू त दुई तले रहेछ नि त खोर पनि नि।
छेको थियो जाँठा।
यस्तोमा चाहिँ कसरी निकाल्नु हौ?
कसरी निकाल्नु?
गम्बुट लाउनु।
अहिले त के होइन, अब असारसम्म आओस् न, कस्तो हुन्छ।
त्यतिखेर झन् गिद्दी हुन्छ।
बिहानदेखि
अब गम्बुट चाहिँ किन्नुपर्छ होइन, किन्नु पर्दैन कि
गन्जी र बक्सर मात्रै ल्याएर हिँड्यो होला त।
अर्जुन भाइले पठाइदिन्छु भनेको छ सेफ्टी सुज।
यो चाहिँ अलिक बोसो कम हुन्छ कि भन्ने चाहिँ।
चिसोले छेरेछ नि हौ।
ए
डुँड पनि सानो छ त अनि
जस्तो जस्तो राखेर
डुँड, अनि डुँड त सानो छ नि त।
रोड त अब यस्तै बनायो।
आइसक्यो, आफै हिँड्ने रहेछ। बाजे अस्ति मैले 5 दिएँ नि।
5 दिनु भएको छ।
लु भाइ लु भित्र बसेर बाँध।
अस्ति भन्नु बिर्सेँ, एउटाको चाहिँ बोसो दिनु पर्यो हौ भाइ, धेरै दिन पालिदिएँ।
ए बोसो लानु न, ल्याउनु ल्याउनु।
अलिक सागसब्जीमा राम्रो हुनु
होइन सागसब्जीमा मात्रै नि, हामी पनि अहिले बोसै खान्छौँ।
अनि
त्यो तेल खाइन्छ नि हामी, 150 रुपियाँ पोकाको तेल, तेलमा त दुनियाँ केमिकल हुन्छ कि, यसको बोसो भनेको एक नम्बर हो। हामी पनि यही खाने हो अहिले सब्जीमा,
सब्जी अलि राम्रै हुन्छ।
धेरै राम्रो हुन्छ।
हजुर
ए मजाले बस्नु भएको रहेछ नि के, सबै परिवार यहीँ बस्नुहुन्छ
मजाले भन्नु कोही माथि बस्छौँ, कोही माथि त्रिशुलतिर, यहाँ 3-4 जना चाहिँ डेली बस्नुहुन्छ।
यहाँ चाहिँ? ए तपाईँहरू भाले पोथीहरू चाहिँ यहीँ बस्नुहुन्छ?
कोही बेला उँधो कोही बेला उँधो, त्यस्तै हुन्छ है।
ए
यो दिनु त बाजेलाई 30,000 छ होला बाजे।
हजुर हुन्छ।
ल देऊ ल।
गर्नु त एकचोटि
यो चाहिँ लेडिज हो
सिसा त छैन होला नि भित्र है।
होइन लेडिज
यसो गर्नु न भाइ,
यो
सिसा त खै लाइँदैन, त्यो त आफै परिहालिन्छ, अर्कालाई पनि जोगाउनु पर्यो।
बिचमा घप्पै डोरी हाल कि उतादेखि खेलाउने, यो खोलिदिने बित्तिकै निस्किहाल्छ क्या।
ए यतापट्टि पनि रहेछ नि त, फेरि यो बढ्दो रहेछ।
चप्पल लाएर त हुँदैन नि।
बानेपछि त भइहाल्छ क्या। गर्नु त
यो चाहिँ अब गम्बुट एउटा किन्नै पर्ने भयो भाइ।
एउटा त किन्नै पर्छ।
ल टेम्पोमै राख्नुपर्छ गम्बुट, बरु निकाल्ने बेलामा ठ्याक्क एउटा होइन दुई जोडी नै किन्नुपर्छ नि गम्बुट त,
ठिकै छ।
30 छ नि होइन?
दुई जोडी किन्नुपर्छ।
यो अस्ति कृष्णले तपाईँलाई के गरेर हाल्दैछ?
मलाई होइन त्यही छ त 7400।
त्यहाँ पसलकोमै हाल्दैछ।
पसलकोमै लगाइदिएको छ त। म आज भन्नु पऱ्यो भनेको भन्नु 7400 हिजो कि अस्ति लगाइदिएको?
अस्ति होला।
अस्तिको दिन हो।
ओइ जाक्छ।
ए यी अपुङ्ग त यता पनि आयो लु। ए लु अपुङ्ग त खतम।
यो त सहनै पर्यो नि।
सब सहनु पऱ्यो नि, सहनु। हेर्नु न कम्ती दुःख छैन, गिच गिच हिल्न बस्नुपर्छ। यहाँ अलिकति पत्कर भए लाउँदा हुन्थ्यो बाबा, छैन?
त्यस्तै हो। अनि लगाइरहन्छु र त झन् नभए त यहाँ त
होइन होइन अहिले यहाँ भित्र भाइ त्यो हो त पराल चाहिँ यता हो त फ्याँको त
पराललाई यता फेल न भाइ।
हालिदिनु नि अब त यता
हो, यता चाहिँ फ्याँको त हो, सबैतिर छ र भाइ।
खालि त्यो बिछाइदिएन भने त उ नै हुने, त्यहाँ बस्नु चिसो पनि लाग्छ। अनि
हट गाह्रो हुनुभयो गाह्रो।
अच्छा।
छ
जोरको थिएन
ठेला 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 भुत्त भुत्त ठेला त भुत्त। सुँगुर डराउँछ नि त हो, यसरी ठेला न हो हो। अब चाहिँ अब त्यसलाई फेरि त्यसरी नै उचाल्दै लानुपर्छ है, त्यो उचाल्दै लानुपर्छ। नगर भाइ, त्यो हिँड्दैन हिँड्दैन हिँड्दैन। लु लु कानमा कानमा तान भाइ, कानमा कानमा तान त्यसलाई चाहिँ। खत्तम खत्तम। आइज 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 आइज
हेर्नु त छोडेन रहेछ त बाजे।
आइज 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 आ आ आ आ आ आ आ आ। देखो उता फेरि बाँसघाटतिर जान्छ, बाँसघाटतिर गयो,
त्यो चाहिँ नगर,
बाँसघाटतिर गयो।
छोड कुरा नताने।
खुट्टा नताने छोडिदेऊ हो। आइज
डोरी पक्र ल।
तान्नु हुँदैन डोरी, छोडिदेऊ छोडिदेऊ नि डोरी।
होइन पक्रिनु
आइज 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 आइज। अब यताबाट झार्नु पऱ्यो नि। आइज आइज आइज।
नछोड न डोरी।
डराइहाल्छ सुँगुरहरू।
पनि हान्छ।
तानो अप्ठ्यारो क्या, काल्नै काल्न अन्त। लु नौजवान युवा भाइहरू आयो, अब चाहिँ हाम्रो हाँडी घोप्टेलाई उठाउनुको लागि। लु कान कानमा दुईजनाले च्याट्ट परेर झ्याना कुटी बनाएर ल्याउने। लु उचाम त जुरुक्क उचालेर आयो नि हो, आयो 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 आयो। धेरैजना भएपछि सजिलो हुन्छ काम गर्न पनि। ल आयो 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 आयो। आम्मामा, यहाँ गानो गएर उता पल्लोपट्टि हो, गानो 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 गयो। एउटा लाउँदाखेरि नि यहाँ पारीबाट यस्तो काल्नै काल्न फेरि यति अप्ठ्यारो।
दुइटै निकालेको नाति
दुइटै निकालेको बाजे। बाजे राँगाहरू कतै छैन यताउति देख्नुभएको
नातिलाई भनेको छैन हौ,
छैन है? ठुलो भैँसीहरू
ठुल्ठुलो छ न भैँसी पनि कहाँ भेटेर म उडाइदिइहाल्छु। ठुल्ठुलो राँगा एक हल्लाइरहेको छ, अब एक हल्लाएर उता ऊ पुऱ्याउनु पठाउनु पर्ने गुवाहाटी।
कहाँ? गुवाहाटी है।
ऊ दुईवटा राँगा लान्छु त आज लाँदैछ नि, पनि हुँदै जान्छ, लान्छ नि, तर तेलवाला, तेल भएको बोसोवाला,
अहिले इन्डिया लाँदैछ नि बाजे। भैँसी पनि लान्छ नि होइन बाजे? तेलवाला भन्नाले बोसवाला लान्छ भैँसीहरू पनि मोटो मोटो।
बोसोवाला, बोसो मोटो मोटो,
दुब्लो चाहिँ लाँदैन बाजे?
दुब्लो लाँदैन, दुब्लो यस्तो। आज अब एक हल ल्याउँछ कि भने खोइ फोन गरेको छैन।
इन्डियाबाट आउँछ त बाजे लिनुको लागि मान्छे।
यता सप्लाई हुँदै हुँदै पास हुँदै म यताबाट यता यताबाट झापाली झापालीबाट हामी त कहाँ डाइरेक्ट सकिन्छ, सकिँदैन नि, बिचैमा बिताइन्छ।
सकिँदैन नि होइन? ल मलाई पनि आज बोलाएको छ, म हिँड्दै गरेको तल फडानी बुधबारे।
ए यतै त मसिनो त यतै यतै पाउँछ है।
होइन 35 बिघामा ठुलै पनि बोलाएको छ। यहाँ भाइहरूलाई यो लोड गराएर पठाउनु लागि चाहिँ हो क्या म यहाँ। लु जाऊ ल,
एउटा सानो आयो भने नातिलाई म कल गर्छु नि भोलि, त्यो सानो कुनै छ अरे कि ल्यायो भने।
ल लु जाऊ, यहीँ बस्दा हुन्छ, यहीँ बसेर जाऊ। लु गटङडङ अब यतैबाट जान्छ हाम्रो भाइहरू भने म चाहिँ अब
अब यसलाई कुन्ने मात्रै मर्मत गर्नु हो नगर्नु।
यताबाट जाने फेरि म चाहिँ फडानी बुधबारतिर। ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर डाइनेसोर हेभी आइटमबाट चाहिँ मलाई हिजो भाइले पनि फोन गरेको थियो होइन, भाइकोमा चाहिँ अब डाइनेसोर छ भनेर 35 बिघे 4:30 बजेतिर चाहिँ फोन गर्छु दाजु तपाईँलाई, म त्यतिखेर मुन्टिनु न भन भाइले चाहिँ म 3 बजेर 15-20 मिनटमा मलाई फोन गरेको त भाइले, म त्यतिखेर मुन्टिनु पनि आँटेको थिएँ, तर भाइले चाहिँ म 4:30 बजे चाहिँ हाउसमा मुन्टिन्छु त्यतिखेर आउनु दाजु भनेको थियो। म हिजो अब फोन पनि गरेन भाइले, किन नगरेको भन्दाखेरि चाहिँ भाइले पनि दाइ 5 बजेतिर अर्को आएर लगो, अर्को हाँडी घोप्टे लिएर गयो, अब के गर्नु, दुःख पाउनुभयो, गुनासो नगर्नु भनेपछि अब के गर्नु र होइन, आफ्नो खप्परमा जति छ त्यति नै पनि हुने हो है। अब यहाँ डाइनोसोर नपाए पनि यहाँनिर एउटा मालको टुक्रा पनि दिएछु भाइको है। अब त्यो चाहिँ यसो हेर्दैछु म होइन, कस्तो छ के छ हजुरहरूलाई पनि देखाउँछु के हो भन्नुहुन्छ होला। मालको टुकुरा हे के रे। ल यहाँ चाहिँ फेरि बँदेलको बच्चाहरू चाहिँ छ तिनवटा। यो बँदेलको बच्चा हेरेँ मैले,
प्योर अरिजिनल हो।
प्योर अरिजिनल चाहिँ अरिजिनल भाइ यो कसरी जङ्गलमा पक्रेको हो? जङ्गलमै है,
किन उठ्दैन यो छुपेर बस्छ?
डराएको कि डराएर हो कि
डराएर पनि होला हौ, डराएर पनि हो भाइ। अनि
ठुलो खोल भयो कि सानो खोल भयो पहिला।
ठुलो ढुङ्गा धेरै भयो यिनीहरूलाई।
भाइ यो बुच्चा भुनी के के छ?
दुईवटा बुच्चा एउटा भुनी
ए दुईवटा चाहिँ बुच्चा हो।
एउटा मात्रै बुच्चा जस्तो लाग्यो मलाई।
उठाउनु गरेर जाँदा उता जाँदै थाहा
उता जानु त काका,
एउटा बुच्चा हो।
दुईवटा बुच्चा छ,
फेरि म जान्छु
दुईवटा बुच्चा हो र
यता जाने दुईवटा बुच्चा।
दुईवटा बुच्चा हो। एउटा दुईवटा
त्यो सानो त उतापट्टिको भुनी हो, दुईवटा सुतेको बुच्चा हो। उठाउन थाहा भइहाल्छ नि।
बिरेबिर
हेर्नु त काकाको जाँदा।
होइन, भित्र समाइदिन्छ तपाईँलाई, किन आत्तिनुहुन्छ?
ए हो जाऊ त, केही गर्दैन भाइ। ए लु छोडिदिनु छोडिदिनु काका, छोडिदिनु त, भित्र छिर्दा हुन्छ भाइ, म पनि छिर्छु ल त्यसो भने। यहाँ बाहिर टोक्दैन अरे हौ।
टोक्दैन।
भाइले खेलाइ खुलै गर्दो रहेछ। अनि
यो ढोका चाहिँ तान्नुहोस् बाहिर गयो भने सर्दा गाह्रो हुन्छ।
यो खसी पारेको छैन नि होइन?
खसी पारेको छैन नि भाइ होइन?
छैन छैन, यो मनोजले ठुलो भएपछि गाह्रो हुन्छ भनौँ नपार त्यति राखेको छ।
होइन, यो ल्याउनु चाहिँ कहाँबाट ल्याउनु?
ए
दुईटै बिचरा छ।
दुइटै बुच्चा हो, जाउँ न त्यही पनि पसौँ। म त डर लाग्यो भाइ, बा टोक्छ कि भनेर क्या। टोक्दैन भने त जाउँ न छिरौँ भाइ। यहाँ ढोकामा आऊ त,
ढोका आयो त्यो
ढोकामा आऊ त।
ढाक्छ होला है।
त्यही त यहाँ ढोकामा चाहिँ थुनिदेऊ न, म पनि छिर्छु क्या।
आइज आइज, अरे अरे अरे
ल ढोका लगाइदेऊ भाइ। आम्मामा हेर बँदेलको जात हो, उफ्रिहाल्छ होइन। तिनवटा दुईवटा बुच्चा रहेछ होइन, दुईवटा बुच्चा। कुन चाहिँ यो पल्लो चेप्टेको चाहिँ भुनी हो क्या भाइ?
त्यो चाहिँ यो बुच्चा हो।
हेर त ओरिजिनल चाहिँ ओरिजिनल माल। भुनी चाहिँ अलिक सानै हुन्छ क्या हो।
भोलि सानो कुरो
यो बँदेलको पनि जात हुन्छ।
कालो र रातो हुन्छ।
सही बात हो, एकदम
यो चाहिँ रातो कि कालो भाइ?
रातो
यो रातो हो, दुई खालको हुन्छ क्या।
रातो खालको हो। दुई खालको।
त्यो भाइले सही कुरा भन्नु, दुईवटा हो।
आम्मामा हेर उफ्रेको भाइ। अनि यो अब यो कतिमा चाहिँ बेच्ने हो बेच्दा तिनवटा?
60,000 ठ्याक्कै 60,000।
यो
ढुङ्गा धेरै भयो यिनीहरूलाई।
त अनि धेरै नै भनाउने भाइ यार। त्यो त यो म लगाएर पाल्दाखेरि पनि अब मैले पनि अब 20-25 हजारको त खोरै बनाउनु पर्छ भाइ यसको लागि। यो तिम्रो खोर ठुलो पनि भयो होला कि, त्यो भएर पनि अलिकति बढेन, नत्र त अब यो त अनि ठुलो ठुलो हुनुपर्ने हो नि त यो बँदेल त भाइ यार।
त्यही भएर यो
कति महिना भयो भाइ लिएको?
भदौ अन्तिममा हालेको सानो थियो।
भदौ भनेपछि अहिले कति महिना भयो?
4-5 महिना भयो।
5 महिना है भाइ।
सानो थियो नि त
अब यस्तो मुद्दा त मिलाउने कि दाजु, अनि मुद्दा अब यहाँ भन्ने भाइले अब दाम भन्दाखेरि नि यहाँ प्रेसर सुगर सबै बढ्ने खालको दाम भन्दैपछि अब कसरी चाहिँ मुद्दा मिलाउनु पर्ने हौ दाइ?
प्रेसरलाई घटाउनु पर्छ कि
अब तपाईँ पनि व्यापारी, म पनि व्यापारी, भाइ पनि ठुलो, झन् हामीभन्दा ठुलो व्यापारी भाइ रहेछ।
घटाउनु पर्छ है।
अब भैँसी दिन्छु भनेर थाङ्नामा सुताहाल भाइले। अब यो चाहिँ मुद्दा मिलाएर देऊ। यो मुद्दा
कति छ तपाईँको दाम सुन्नु कति ठ्याक्क कति दिन्छ तिनवटालाई ठ्याक्कै?
तिनवटालाई नि भाइ अब यताउति नभनिकन नि 40,000 चाहिँ दिन्छु भाइ।
हजुर सस्तो हो।
सस्तो होइन, 40,000 भनेको भाइ धेरै दाम दिएको। यो सुन, तिमी भन्छौ कि नाम मात्रै बँदेल, फेरि यो नाम मात्रै बँदेल, बढाउनु यसलाई कम्ती टाइम लाग्छ। यो बढ्छ जस्तो पनि लाग्दैन, किनभने यो बढ्ने भयो सानो हुने बिरुवाको चिल्लो पात भन्छ नि, सानैदेखि चिल्लो भएर आउँछ यो।
हजुर
त्यो भएर यो अब यो बढ्ने थियो भने सानैदेखि बढ्थ्यो, तन्किन्थ्यो। यो तन्किँदैन भाइ अब यो होइन नि भाइ।
तन्किन्छ।
मैले पनि यसो मान्छेलाई खोजीवरी मुर्गा बनाउनु पर्छ हो कि नि दाइ भन्नु त? म पनि व्यापार गर्नु पऱ्यो, मैले पनि दुई पैसा कमाउनु पऱ्यो। मेरो यसको क्वालिटी अलिकति राम्रो थियो भने होइन भाइ, लु है भन्दाखेरि यसो एक दुई पैसा थप्दा पनि हुन्छ, तर अब क्वालिटी पनि यस्तो छ यसको।
हजुर
40,000 भनेको राम्रो दाम दिएको भाइलाई।
ठ्याक्कै 50 दिनु राम्रो दाम ल।
होइन भाइ सकिँदैन भाइ यो त। यो बरु पाठामा नि मान्छेले पाठालाई लाउँछ होइन, ठुलोलाई लाउँदैन भाइ।
हजुर
त्यो पनि विचार गर, पाठालाई लगाउँछ ठुलोलाई लाउँदैन। यो अब अचकल्टेको भन्छ, किन्नु खोज्दैन।
पाठा मर्छ नि, मर्दैन त्यो 4-5।
ए भाइ मैले पनि पालेको, दुई तिनवटा पालेँ, मेरो छ्यामाले पनि पालि नै रहेको छ, अहिले पनि स्टिल पालिरहेको छ, बुझ्यौ?
यो हातमा नआएको झ्यामिनु पर्छ झ्यामिनु पऱ्यो क्या।
पाठै बेच्छ मेरो छ्यामाले पनि, यत्रो यत्रै बनाएर बेच्छ, 20,000 कोटाले पाठै बेच्छ। तर त्यो पाठाहरू चाहिँ कस्तो भने एकदम टुनटुनी परेको हुन्छ क्या। अब यो त अब हेर न भुत्ला मात्रै छ यस्तो बाकुलो, यो लगेर बेच्दाखेरि मैले बेच्दाखेरि पनि अब कसरी बेच्नु भन्ने कुरा हो क्या। अब जे चिज पनि त चिल्लो चिल्लो राम्रो छ भने सानोमा सबैले किन्ने त हो, आँखा लाउने त हो। अब फेरि के हो त्यसको त घाउ भयो क्या भाइ?
उफ्रेर घाउ बनायो फुचुनाले।
हो
ओ लु निक्लिनु, घाउ बनाउने रहेछ कि।
यो के गर्छ भन्दा नि, यो पक्कै घाउ बनायो नि,
घाउ बनाइसक्यो।
घाउ।
घाउ बनाइसक्यो।
यो के गर्छ यहाँ चारो मात्रै हालिदिँदो रहेछ। चारो हाल्यो मान्छे आउट, चारो हाल्यो मान्छे आउट, अनि कहाँ हुन्छ त?
मान्छे आउट हो, त्यही हो।
अलिअलि भाइ,
हो सही कुरो हो, झ्यामिनु पऱ्यो क्या।
घाउ बनाइसक्यो।
अलिअलि यसो खेलाउँदा हुँदैन भाइ, चलाउ त, छुँदा मान।
छुट्टो छ, घाउ बनाइसक्यो नि, घाउ बनाएको फुचुना त ठुलो घाउ भइसक्यो, उफ्कुन आइसक्यो नि।
हो रहेछ हो रहेछ हो रहेछ। अनि यो त अनि डेन्जरै, पाल्नु पनि डेन्जरै हुन्छ क्या पाल्नु चाहिँ। लु जाउँ लु जाउँ भाइ, लु जाउँ।
पहिलो कुरो खर राम्रो चाहियो। यो
पुरा ढुङ्गा आएर पुरै भइसक्यो।
नि कस्तो भन्छ नि, मान्छेसँग सेम झ्यामिन्छ कि, तर यो चारो दिएर मान्छे भागिहाल्दो रहेछ।
खोर होइन, खोर फरक किलो भयो क्या,
खोर पनि फराकिलो भयो हो,
झ्यामिनु पऱ्यो नि, चारो दिएर मान्छे भागिहाल्छ।
नभए यतिखेर यिनीहरू हातमा कन्याउनु आइसक्थ्यो क्या।
आउनु पर्ने हो।
त्यसो गर्दा बलियो पनि हुन्थे।
अब हेर त निस्किनु पनि यसरी निस्किनु पर्ने टेन्सनै छ। लु ल आमा, अब यस्तो बँदेलको बच्चा लुक्स हान्नुको लागि साथीहरू यस्तो प्वालबाट छिर्नुपर्छ होइन।
के गर्ने जिन्दगीमा होइन?
आमा के गर्नु, भैँसी किन्नु आएको मान्छे बँदेलको खोरभित्र पसेर ल लु भाइ, अब त्यतिमा मुद्दा मिलाऊ, त्यतिमा मुद्दा मिलाइन्छ भने म सर्लक्क लगिदिन्छु। अब मैले नराम्रो दाम दिएको होइन कि कसो छिमेकी दाईहरू भनिदिनु पर्यो।
ठिकै हो।
हँ, 40,000मा मुद्दा मिलाइदिनु खोजेको
कति 40,000 त्यो सानैमा ल्याएको 40,000मा अनि
सानोमा। मान्छे पनि खत्तम पो रहेछ त हौ, बाबै खत्तम रहेछ।
सानोमा 40,000।
अनि मेन गार्जेनसँग बल्ल पर्दैछौ भाइ।
लु बा, ए गार्जेन हो, ए हे अङ्कललाई नअघि भन्नु पर्दैन नि तपाईँ अनि त्यत्तेरिका अङ्कल भनेपछि त थाङ्नामा त अङ्कलले फुल सुताउने भयो त्यसो भने झन्। लु अब के गरौँ त, 40मा मुद्दा मिल्छ भने नि भाइ। अब यो पनि मैले फेरि दिन त्यहाँ सासूको छोरीलाई सम्झाइ बुझाइ गर्नु पर्यो। अब अहिले बैना चाहिँ दिन्छु, अब अस्ति दुईवटा सुँगुर लगाइदिएको, चारवटा बनाइदिएको छु खोरमा।
खोर बनाउनु पर्यो, सासूको छोरीलाई खुसी बनाउनु पर्यो। गाह्रो छ नि, सासूको छोरीलाई खुसी बनाउनु पनि गाह्रो छ।
तैँले मलाई बोक्सी जस्तो बनाइसकिस्, काम मात्रै लाको लाको गरेर भरे यहाँ सानो तनाव छ मलाई पनि, टेन्सन पो छ त हौ। अब सासूको छोरीलाई बँदेल किनेको छु, हेर पाल पछि ठुलो भएपछि 1200-1300 रुपियाँ केजीले मासु बेच्नुपर्छ भनेर जोत्नु पऱ्यो नि त भाइ, हो कि होइन? हँ हेर न भाइ फेरि कस्तो होला भन्छ, अर भएर बोल न हौ भाइ।
अस्ति भिडियोतिर त नआउनु जस्तो लाग्छ।
झन् भाइ बोल्छ भनेर झन् आएको यार, के भएको तिमी त? आइया हो, गाह्रो भयो, गाह्रो गाह्रो गाह्रो। लु भाइ आउनु, काका पैसा तपाईँले बोक्नु भएको छ? हँ?
हामी दाजुभाइ दिइहाल्छौँ नि।
अब यहाँको भैँसी फेरि यहाँ अब बेच्ने भाइले चाहिँ भैँसी बेच तपाईँभन्दा अलिकति अगाडि आएको त बन्डारे जस्तो भएको मान्छे भन्दै त को चाहिँ बन्डारे हो भनेको हाम्रै दाइ जस्तो लाग्यो मेरो विचारमा, तर दाइले होइन, साँच्ची होइन तपाईँ?
होइन
तपाईँले लगेकै होइन।
होइन नि,
अनि कसरी थाहा भयो तपाईँले 90,000मा लगायो यहाँको भैँसी भनेर?
होइन भाइले के अरे भैँसी बेचिदिनु दाजु भन्नुभयो। त्यसपछि मैले बोलाइदिएँ। बोलाएपछि अब उनीहरूले दामका मिलाएँ। मिलाइसकेपछि आज हिजो बेलुका मिलाएँ, बहिनी सैना गरेँ। आज चाहिँ भैँसी बिहानै हाँडीकोप्टे लिएर गएँ।
डाइनोसोर
डाइनोसर लगभग 3टा लिएर गएँ।
तिनवटा भने दाइले पनि मलाई थाङ्नामै सुताएर जस्तो भन्ने कुरा बुझेँ मैले।
त्यस्तै हो।
दाइले नै किनेर लगेको जस्तो लाग्यो क्या। दाइ होइन, खोइ थाहा छैन नि, दाइले किनेर चाहिँ अनि उता काला सोनालाई बोलाएर दिइपठाएको चाहिँ होला होइन?
मान्छे चाहिँ अर्कै आउनुभएको थियो।
होइन, लानु त अर्कै त आउँछ त हौ, लानु त अर्कै त आउँछ त। हिजो म 3 बजेतिरै म कस्तो आउँ आउँ भएको त मलाई क्या। ए बाबा आफ्नो पोइले के भन्यो भने भरे एकछिनमा 4:30 बजीतिर मुन्टिन्न दाजु भनेपछि मैले त के भन्नु अनि?
होइन, फेरि यसो पनि हो सर, तपाईँले त्यो सासूको छोरीलाई मनाउँदै हुनुहुन्थ्यो, त्यतिखेर अब यता चाहिँ म टुप्लुक आइपुगिहालेँ।
ए
त्यसो भएपछि अब सासूको छोरीलाई मैले नमनाइ बिहानै मनाइसकेको थिएँ मैले। त्यसपछि म अलि अगाडि आइपुगेँ क्या, कुरा त्यसो
कुरा त्यसो चाहिँ हो न, कमसेकम भाइले लु दाइ नआउनै दुःख पाउनुहुन्छ, मैले बेची पठाएँ भनेको भए म आउँदिनँ थिएँ नि त।
फेरि
तर जे होस् राम्रो भयो, अब बँदेलको मुद्दा मिल्यो होइन। लु कहाँ दिन्छ 1-2 हजार रुपियाँ बैना। 40 पनि नराम्रो दाम दिएको होइन, नामको मात्रै बँदेल हो होइन, बँदेल बँदेल जस्तो छैन, पाठा सप्रेको होइन यो।
मामु मामु दोकाने
त्यो चाकरमा हो क्या, चाकर
चाकर फुटेको
चाकर पुगेन। अब तपाईँहरूलाई के थाहा त हौ यो अब कसरी पाल्नुपर्छ भन्ने कुरा थाहा थियो त?
यसको धेरै गाह्रो थियो
एउटा रहरले मात्रै पालेको क्या हुन्छ कि कतै अब 1200-1300 रुपियाँ केजी मासु बिक्री हुन्छ भने चाहिँ हामी नेपालीहरू आँखा गेडा निस्किहाल्छ, लोभिहालिन्छ, लायो यस्तो हुन्छ।
चाकर नपुगेको
चाकर नपुगेको। अब भैँसीहरू भए तपाईँहरूले भैँसी गाई बस्तु बाख्राहरू त मजाले पाल्नुहुन्छ नि त, हामीले भन्दा मजाले। अब त्यो हामीले पाल्नु सक्छौँ त? सक्दैनौँ हामीले गाई बस्तुहरू चाकर लाएर।
हामीलाई काट्ने खाना मात्रै आउँछ।
हामीलाई काटेर घिच्नु मात्रै आउँछ।
यो नि। यस्तो छ कि यिनीहरूलाई अलिकति दाना पानी राम्रो दिनुपर्छ होइन, अनि भित्र गएर त्यहीसँग पनि अलिकति यसो नजिक हुनु खोज्नुपर्छ क्या।
त्यहीँ भित्र पसेर कन्याउने,
त्यही बँदेलीसँग नजिक हुनु त्यो मान्छे जस्तो भइहाल्छ।
बिहान मात्रै खाने रहेछ, बिहान त
ए बच्चाले खाँदैन हौ,
घरको पाल्ने पालुवा पालुवा
भित्र गएर कन्याउने ओर्ने,
जङ्गली जनावरले कहाँ
खानु त थोरै खान्छ कि भाइ, तर बढ्नु पनि ढिलो बढ्छ क्या।
ऊ त भाँडा
बढ्छ कि, तर यो अलिकति झ्याम्मेनेकै मान्छे चारो दिनै सक्यो, चारो दिनै निस्किनु भित्र जाने यसो
ऊ त भाँडा त छैन, त्यो भाँडा पकाउने 4 दिन 2 दिन ठ्याक्कै 4 दिन हुन्छ। बिहान त खाँदै खाँदैन,
भित्र जाने नै होइन, बाहिर त्यहीँ
बेलुका
बिहान त खाँदैन, बिहान त थोरै
हालिदियो, निस्क्यो,
अनि
कोपीहरू दिँदा पनि
त्यहीँ हालिदियो निस्क्यो।
कहाँ भेट्नु कोपीहरू त
यस्तो त
बन्जाक्री जस्तो जस्तै खालको छ क्या यो।
झन् महँगो हुन्छ। तपाईँहरू बजार बस्नेलाई चाहिँ राम्रो, त्यो लास्टमा त्यो सडे गलेका हुन्छ नि, एकदम राम्रो हुन्छ।
कोपी खान्छ, कोपी अनि यो के हजुर। टमाटर कोपी यस्तो जस्तो पोलाहरू हुन्छ नि, दसैँको बेला खान्थ्यो।
यसलाई खान्ती भयो भने क्या खान्ती।
यसको खोर राम्रो व्यवस्थित चाहियो।
के गर्नु भाइ अब अन भन न, कास ड्याटलाई होइन क्या तिम्रो अब खजाना।
लु भन्नु न,
हाम्रो सरलाई चाहिँ दिनु।
बुवासँग त्यहाँ बोल्नै मलाई अप्ठ्यारो हुँदैन भाइ, कस्तो कुरा गर्छौ भइरहेको छौ का
यसमा 5000 बैना
कति 50मा हुन्छ?
होइन, 50
भाइ तिमी कस्तो कास्टिङ नगर न भाइ हौ, छेत्तेरी खै यहाँ ल्याउनु न।
50 5 ठिकै छ, मैले त्यही कुरा बोलेको कुरा। तपाईँ र म एउटै घाम ताप्ने होइन सुशान्त दाइ? एउटै धारा हो त नि, सिधा घर हावा खानु दुईजना।
एउटै मूलको पानी घिच्ने मान्छे हो दाजुभाइ भनेको हामी हेर हो त। अनि यो लगेर मैले पनि अब यो कस्तो पनि हुन्छ नि, यो साँडेलाई त अब फाल्टै जेल जस्तो बनाएर लाएर लानुपर्छ बेच्न लाँदा पनि।
धेरै गाह्रो छ, त्यो लानु गाह्रो हुन्छ कि।
उहाँ गणेशको यहाँ पर
यसलाई लाने चाहिँ कसरी के तपाईँहरूले?
अँ
लाने त म समाइदिन्छु, सजिलो छ, अटो लिएर आउनु, उहाँको 14 10 रुपियाँ हेलिकप्टर
चौरालीमा लाएर खायो अरे, उनकै पठाएर।
ल
बोरा लिएर आउनु तिनवटा भइहाल्यो।
लु न भाइ यो बोका
लाँदा लाँदै फेरि उति जङ्गलमै
कति भयो?
40,000 भयो भाइ हो।
कति
मैले तिमीलाई नि यो 30,000 10,000 कोटा दिन्थेँ भन्थेँ कि त्यसरी हेपेर होच्याएर बोल्नु पनि। यहाँ बस्नु न अङ्कल, तपाईँको प्रेसर बढ्छ कि? बस्नु नि एकछिन हौ, बस्नु नि मेरो अङ्कल, यहाँ बस्नु नि त, यहाँ बस्नु बस्नु न अङ्कल।
दुःख गरियो कि
बस्दा के हुन्छ तपाईँहरूको घरमा हामी आएको त पाहुनाहरू पो त हौ। पाहुना भनेको देउताहरू हो क्या, देउताहरूसँग मजाले गफ गर्नु पनि लक्षण आउँछ। हेर्नु त यसरी आइरहेको छ लक्षण यहाँनिर हो कि होइन हौ?
हो
लु भाइ
टाइम त
सकिँदैन चाकर हेर्ने 4 महिना भयो।
तिमी चाहिँ भाइ खालि त मियाहरूसँग भैँसी किने जस्तो बेचे जस्तो गरेर दलाल गर्नु खोज्छ भाइ। यार म त दाइ होइन, ऊ अब दाइ हामी होइन।
मिया होइन नि त यो, ऊ मिया हो, मिया हेर्नु त
ए बाबा मियाहरूसँग तिमी गरे जस्तो गर्छौ दाजु, हामी त एउटै मुलको पानी घिच्ने मान्छे हो।
उत्तिकै हो त हामी।
लु दा यति चाहिँ दे भनेर भन्नु सक्छ, 50-50 भनेर हुन्छ, 50-50 जान्छ त्यो। मैले बेच्ने भनेको नि भाइ, धेरै बेच्यो भने ल 50,000मा बेच्छु अरे ल तिनवटा, तर कति ठाउँ डुलाउनु पर्छ यसलाई मैले, कसरी चाहिँ पर्दैन भन्छौ भाइ हो?
हजुर हजुर, पर्दैन। तपाईँ आफै भैँसीको काट्नुहुन्छ, त्यसलाई अलिकति हड्डीगुडी दिनु होइन, यो हष्टपुष्ट रष्ट हुन्छ यो दुई चार दिनमा।
ए बाबा सुन न, मैले भन्नु खोजेको मासु भोलि गएर बेच्दाखेरि पनि मान्छेले 1200 रुपियाँ केजी भन्दा सोध्छ हेर, धेरै सोध्छ सोध्ने।
हो, अहिले दाजु बोकाको 1200 बढाइसक्यो, बोकै 1200 पुग्यो।
त्यही त बढायो मैले, माने बोका त खान्छ नि त मान्छेले, खसी त खान्छ, तर सुँगुर त खाँदैन नि त, यो बँदेल त हतपति खाँदैन। घिच्ने भनेको छेत्री बाहुनले नै घिच्ने हो यो सिधा भन्दाखेरि, बँदेल भन्दा होइन उनीहरूले चाहिँ ओहो
हो, अस्ति दसैँमा मैले गणेशको गरेर दुइटा काटेको 110 किलो, मलाई पुगेन भरे।
हो त्यस्तो हुन्छ। छेत्री बाहुनले घिच्ने हो, त्यो पनि अब समय मिलाउनु पऱ्यो, बार मिलाउनु पऱ्यो, मान्छे लाउनु पऱ्यो, गाह्रो चाहिँ गाह्रो हुन्छ यो।
चारवटा काट्दा
अब यो खोर बनाउनु मलाई लाग्छ 20-25 हजार, यसको खोर बनाउनु मलाई लाग्छ, त्यो त्यति पनि पुग्छ पुग्दैन, ग्रिलकै बनाउनु पर्छ खोर पनि, यसरी ठ्याक्क छोप्ने खालको बनाउनु पर्छ।
माथि
लु पक्र 40,000 भयो, 1,000 ल्याउनु त काका, 1,000 1,000 ल्याउ त भाइ, पुरा नभन न भाइ हौ।
है, आफै यो त पुरै
हो त। अनि त्यो होइन यो गाह्रै पनि छ क्या।
सकिँदैन होइन, सकिँदैन,
अब खोर बनाउनु अघि भने नि 20-25 हजार चाहियो अहिले।
ल चाहिन्छ कि त्यो त हो तपाईँको, तर सकिँदैन त्यो।
लु कि बुहारी बोल्नु पर्ने हौ।
कान्छा कता गयो?
लु न, आज टाइम पनि छैन, थुप्रो काम छ, लु उहाँ पुग्नु परेछ,
लु साथी बोलाउनु आउनु त सकिँदैन
लु भाइ 41 भयो मेरो भाइ, 41 हौ, 41,000।
ढिलो भइसक्यो आज।
होइन, लानु नै हुन्छ भने होइन, तपाईँ दुःख पाइहाल्नुभयो,
दुःख त अब खत्रै दुःख पाइयो नि।
त्यसरी लिनु लाने हो भने
अब यो चिसो घिचेपछि फेरि बढ्ने होला पैसा, टेन्सनै लाएर आउँछ हौ। हँ बुवा,
पर्दैन पर्दैन,
चिसो घिचेपछि पैसा बढ्ने होला। अस्तिमा पर हाम्रो मामाकोमा अम्बो घिचेको बढिहाल्यो पैसा, 500 बढिहाल्यो मामाकोमा।
हुनुहुन्छ
लु भन्नु त भाइ
सकिँदैन। तपाईँ आफै भन्नु न, 4 महिना चाहिँ पालिसक्यो,
एक बुझेँ भाइ, तर यो पनि त बढ्ने खालको छैन नि त मेरो भाइ।
7-8 वर्ष
बढ्ने खालको थियो भने त हुन्थ्यो, बढ्ने खालको थियो भने हुन्थ्यो कि बढ्दैन क्या, नबढ्ने खालको आइटम हो,
छ।
क्वालिटीको छैन क्या अलिकति।
क्वालिटी छैन।
होइन, यो होटिलो पटिलो भयो त्यो क्वालिटी आउँथ्यो, यो चिम्सेको चिम्से भयो क्या, त्यो भएर मात्रै।
काका पनि बोल्नु नि त तपाईँ पनि हौ, कि के म मात्रै बोल्दैछु?
ल चाबी छ त्यो भाइलाई।
डुब्दाखेरि त सबै तिनैजना डुब्ने हो यहाँ होइन, आयो भने सबै तिनैजनाले घिच्ने हो।
मलाई के लाग्छ होइन, किनभने हुनु चाहिँ बँदिलै हो, तर नि पाठा अलिकति
म गएर आइहाल्छु।
ज्याप्सी छ कि पातलो छ कि।
अलिक कस्तो छ क्या, अब तपाईँको यो खासै
त्यहीँ त्यो राखेको भयो नि, त्यहाँ राखेको के छ होला?
जो पनि सानैदेखि लच्क्यो भने लच्क्यो लच्क्यो, त्यो ठुलो हुँदैन नि फेरि, त्यस्तो पनि हुन्छ नि फेरि।
छैन नि होइन, यो तपाईँको टाइम
मलाई त यो महँगो पऱ्यो जस्तो लाग्छ। अब यसको खोर कसले मिहिनेत गर्ने, कम्ती पनि 20-25 हजार खर मिहिनेत गर्नु पऱ्यो।
महँगो त महँगो हो,
त्यो हामीले लोकल पालेकोमा हुँदैन यो, हुँदैन यो,
हुँदैन, भइहाल्छ।
होइन, ए मकैको पिठो दिने गरेको छ कि त्यही मात्रै हो घरमा।
यो हुँदै हुँदैन। होइन, खानु चारोको लागि त प्रब्लमै छैन त हो। यसको कस्तो खाना दिने के गर्ने मलाई थाहा छ नि यो त। तर पहिलो कुरो खोर राम्रो चाहियो नि त यसको त।
काकालाई धेरै कुरा थाहा छ। काकी ल्याउँदाखेरि जम्मा जम्मी 35-40 केजीको लिएको होइन, अहिले 100 केजीको बनाइसकेको छ काकी नै मात्रै।
अनि
अनि थाहा छ नि वस्तु भाउलाई के के घिचाउनु पर्छ सबै थाहा छ कि, तर खोर बनाउँदा चाहिँ पैसा धेर लाग्यो क्या बाउ।
मेन कुरो टेन्सन त हुन्छ, खोरको टेन्सन।
काकीलाई के
म गइहाल्छु नि।
लु यो तपाईँ आफै दिनु, मुद्दा मिलाउनु बाबुलाई यहाँ भन्नु।
ल अब यहाँनिर 41 भयो, 41 थप्दै यस्तो कुरा छ, यस्तो छ नि यो तपाईँको नि यो पाटा अब धेरै बढ्दैन। तपाईँले नै थाहा छ होला यो पाटा अहिले छ नि, यसको जोडी अघि नै सुन्यो कति 35-40 केजीको भएको छ अरे यो अचकट्यो क्या।
भने त मैले हुने बिरुवाको चिल्लो पात भनेको त सानैबाट चिल्लो हुँदै आउँछ क्या।
यो तपाईँको नि अब जति नै पोसाए पनि यो त्यति राम्रो हुँदैन। अब त्यो जति नै पोसाए पनि त्यति राम्रो हुँदैन। यो उयो सोको लागि मात्रै हो, यो अब सोको लागि मात्रै, यो ठुलो हुँदैन।
यसो
अब
यो नि धन हुने बुद्धि नहुनेहरूले पाल्ने चिज हो क्या साँच्ची भन्दा दाइ।
होइन नि, अहिले 22 मकैको पिठो महिनामा 2 बोरा खाएका छन् यसले।
पर्छ पर्छ, यसले मकैको पिठै दिनु पर्दैन हो, यसले थाहै छैन रहेछ, यसले मकैको पिठो दिनु पर्दैन।
महिनाको चाना अर्को के दिनु र अनि?
यो त सबै जङ्गली घाँस खाने हो, यो जङ्गलमा हुर्किने पाठा हो यिनीहरू। यो त यसले त घाँस मात्रै दिनुपर्छ,
जराहरू लिएर दियो भने मजाले खान्छ नि।
अनि त्यही त त्यो किनेर यसो
बरु मकैको दानाहरू कहिले कहिले दिने होइन। अनि त्यहाँदेखि यो त घाँस खाने जङ्गलमा हुर्किने हो नि त, गिट्ठाहरू खान्छ यसले, गिट्ठाहरू
चिसो सबैलाई
हो
दिने लिएर जङ्गलमा गिट्ठा पाउँदैन यो।
किनाइदियो टिरो भालो
अनि यो तरुण रोपेको छ नि तपाईँले, यो वन तरुण घर तरुण यिनीहरू लिएर हालिदिने,
चिसो जाऊ है त, जा न
त्यस्तोहरू खान्छ क्या।
अभिषेक।
त्यो छ कि अनि धेरै
यस्तो हो क्या यो।
हो त भनेको
धेरै खर्च भइरहेछ क्या। अब खोर बनाउँदाखेरि कति खर्च लाग्यो होइन?
अब यसलाई यो मकैको पिठो दिनै पर्दैन यिनीहरूलाई। लु तपाईँ लिनु, लु यो लाने बेलामा के हुन्छ अब तपाईँको यहाँ कति छ भने अब कति छ यहाँ
होइन होइन
6000 छ कता हो,
6000 छ होइन, 6000 ल अब ठ्याक्कै तपाईँले पाउनुहुन्छ 35,000 ह्यान्ड क्यास समाउनु।
35,000।
तपाईँ समाउनु सासको दाम तपाईँको जति पाले पनि ठुलो हुँदैन। अब
होस् बरु
त्यही हो।
सोको लागि मात्रै हो, सोको लागि मात्रै हो।
राख्ने बरु नबेच्नु
त्यही हो। अब कुन त अब भाइले देखाइहाल्यो होइन, अब बेच्छु भने भाइ पुऱ्याइदियो दाम चाहिँ।
तर यस्तो पनि छ नि, यो खासै यो किन्नु आएको होइन नि हामी चाहिँ
हामी राँगा किन्नु आएको, डाइनोसर किन्नु आएको।
राँगा किन्नु आएको, डाइनोसर किन्दा चाहिँ आँखा उता पऱ्यो क्या।
बिहान त धन्दाले लगिहाल्नु रागेर भएपछि
त्यो दिपको के
होइन। त्यसो अब
भाइ सम्झाउ है बाबुलाई, ल हुन्छ भने अब हुन्छ, नत्र भने चन्छ। अब धेरै कुरा किन गर्नु हामी पनि होइन।
50 भन्नु
अब तपाईँको अब थाहा भइहाल्छ नि, यो पाठा
लु काका अब ठोकठाक गर्ने ठाउँ छ भने ठोकठाक गर्नु।
ठोक्टा हुँदैन यसमा, यो आजकलको पार्टी चाहिँ ठोक्टा हुँदैन।
हँ
लु लिनु तपाईँले यो 35,000 नच यो आज लिएर आउनु। सासको दाममा हामी त सोको लागि मात्रै पाल्ने क्या, यो सोको लागि मात्रै हो।
ल अब ठोकठाक हुँदैन भन काकाले, अब मैले पनि केही पनि बोलिनँ है। अब अन्तिम जाने बेलामा भाइले पनि अब 45,000 भनौँ होइन। अब काक्सले चाहिँ के भन्नुहुन्छ, अब ठोकठाक गर्ने ठाउँ छ भने ठोकठाक गर्नु।
होइन भने अब त्यो मैले 5,000 मागेँ, 4 महिना पालेको, 5 महिनामा
लु कान्छा राई पनि बोल नि त, कान्छा राईले पनि यसो थैताप गर्ने ठाउँ छ भने थैताप गरिदेऊ होइन।
4500।
अब आइहाल्यो, खर्च भइसक्यो हाम्रो 2000 त सिधिसक्यो।
असोज कार्तिक मङ्सिर पुस माघ हेर्नु त।
तपाईँको यो अलिक त्यति राम्रो छैन कि पाठा?
हजुर
पाटा त्यो यस्तो छ हौ, त्यही
ले थाप्ने यो पक्रिनु घ्याम्मै
लु त्यसो कति कति
पक्रिन्न अब दिन्छ, थपिदिन्छ थपिदिन्छ, पक्रिन्न पक्रिन्न, समाउँदै गर्नु।
भन्नु न कति हो नि पक्रिन्छ।
समाउँदै त के हुन्छ त हौ बुवा हो, समाउँदैमा त के हुन्छ त हौ।
के हो छैन।
लु 500 थप्दै लु भाइ, लु शिर ठहराउनु भएको लु बुवा, त्यतिमा चित्त बुझाउनु है, हामीले पनि गरी खानुपर्छ।
तपाईँलाई त शिर ठहराउने लगाइदिएको, शिर ठहराउने। ल
मैले भने त 50,000मा बेच्यो भने पनि हामीलाई त केही जस्तो हुँदैन क्या, ज्यान जोखिममा राख्नुपर्छ यो बेच्नु त
शिर ठहराउने लगाइदिए 35,000 आउँछ अब।
किन पुलिसले पक्रियो होला फेरि?
होइन। पुलिसहरूले पक्रिँदैन कि?
होइन यहाँ हजुर हजुर कहाँनिर
ए 5.5 6,500 भयो।
अब तपाईँले
शिर ठहराउने ल
अब 35,000 पाउनुहुन्छ क्या बुवा।
35 पुरै पाउनु
पुरै अब क्लियर।
लु
3500 पाँच कति हुन्छ?
40 41,500 भयो त बुवा हो।
ल
अब चाहिँ अब
पाटाको उनी छैन क्या।
तिमी यहाँ गरेर 400 पैसा त दाजु कता
भाइ अब त्यो फोन राख न एकछिन हौ, यहाँ यस्तो इम्पोर्टेन्ट गफ हुँदैछ यार
भएन भयो, राम्रो लगाइदिएको छु है दाम।
म त 50मा छोडो भनेको, 45 भनेको,
तपाईँलाई 5 महिना चालेको 5,000 माग्नु दिनुहुन्न त के भन्नु मैले?
जेसुकै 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 भन्नु है।
भाइ। अब
यसको धेरै ऊ छ नि भाइ, लगेर हामीले अब त्यो खोर मिहिनेत गर्नु पऱ्यो यसलाई होइन, ठिक छ। धेरै गाह्रो छ नि त, खोरलाई मिहिनेत गर्नु पऱ्यो, बेकारमा फेरि त्यस्तो खोरमा
मान्छेले नि यहाँ दाइ पनि व्यापारी नै हो, म पनि व्यापारी नै हो हेर भाइ होइन, तिमी पनि एउटा व्यापारी नै हौ, यहाँ उहाँहरू पनि व्यापारी नै हो। मान्छेले के होइन व्यापारी व्यापारी भन, व्यापारीले व्यापारीको मर्म बुझ्नु चाहिँ पर्ने हो बुहारी
यस्तो पनि छ कि पहिलो कुरो नि लगेर
त्यही हो दाजु, मैले बुझाएर गरेँ 1 करोड 10 लाख बेचेर यहाँ हेर्नु त 2 लाख घर बसिरहेको छु।
हो भन्दैछु त मैले।
जस्तै यहाँ सुन्नु,
मान्छेले जस्तो दाइ तपाईँले नि भैँसी किन्नुभयो, ल मानिलिउँ 50,000मा किन्नुभयो, तपाईँले बेलबारी लगेर दुबी लगेर कहाँ लगेर 60,000 बेच्नुभयो।
पहिलो कुरो यहाँ हेर्नु, यो अहिले भर्खरै यो सोको लागि साँच्ची नै यो काटेर बेच्दा
10,000 घिचो भन्दाखेरि चाहिँ आमा त्यसले 10,000 घिचो भन्छ, तर हुन्छ त्यहाँ खर्च कति हुन्छ
त्यो त हो, त्यही त।
के पो छ त?
त्यो बुझ्दैन क्या मान्छेहरूले।
तपाईँलाई मैले भनिरहेको छु, मैले बुझाएको त्यत्रो 3 तला 18 कोठा भएको घर
यो भनेको हामी जस्तो जस्तो घरमा
बेचौँ बेचौँ, मलाई थाहा छ,
अहिले नगर्नु, 1 करोड छ बेचेर यहाँ 3 लाख बसिरहेको छु।
अचकचेको छ अलिक, सिधै भन्नु एउटा चाहिँ अलिक ठुलो छ। यो हामीले सोको लागि लानु खोजेको थियो। अहिले यो तपाईँको बिक्ने पाठा बिक्छ भन्ने पनि होइन, यो सोको लागि मात्रै। यो कसले किन्छ अहिले? काटेर खाँदाखेरि 6-7 केजी आउँछ यो।
त्यति पनि आउँदैन नि,
यो हाम्रो सोको लागि, यो हामीले यो नि यो हाई क्वालिटीको बनाउनु त हाम्रो धेरै टाइम लाग्छ यसलाई।
घिन पनि लाग्छ।
एउटा किनौँ कि 10 केजीभन्दा उँधै भएछ भने पैसा नलिन,
ए बुवा
छैन
मासु तपाईँले लानु मासु पैसा नलिने, पैसा नलिने।
10 सुन्नु न, 10 केजी भयो भने त बुवा अनि खानु त अनि घिन हुँदैन त। 10 केजीमा कसरी केजी पऱ्यो भन्नु त? लु 10 केजी मात्रै भयो भने पनि एउटा 1200ले पनि कति भेट्यो?
ल ल
10,000, 10 केजीको सिधा भयो, उता 200ले 2,000।
11,200 भेट्यो होला होइन?
त्यत्रो मासु आउँदैन पनि नि, मासु आउँदैन,
11,200।
होइन 12,000 भेट्यो 10 केजी।
थाहा हुँदैन त, आउँदैन।
12,036 भयो होइन, बढी दिएको छ भन्नु न अब।
12,000।
बढी नै हो त बुवा, बढी नै पैसा दिएछौँ त। त्यो एउटा त अझ सानो पनि छ क्या बुवा।
लु त्यही लु ल ल
होइन चिज सुन्नु,
6-7 किलो भन्नुभयो क्या नि, मैले चाहिँ डबल पारिदिएर
यो होइन
चिज राम्रो थियो भने नि बुवा, चिज राम्रो थियो भने पैसा अझै त्यो मासुको दामभन्दा धेरै लाएर पनि लान्छ मान्छेले कि, तर किन्नेले पनि हेर्छ नि त हौ।
यो त हाम्रो सोको लागि मात्रै होला नि।
अब बजारमा सोको लागि
यो अहिले लगेरै काटी खानुपर्छ भन्ने होइन, यो त सोको लागि हो। यसले धेरै बनाउनु टाइम लाग्छ। यो पाठाहरू खर बनाउनु पर्यो।
लाग्छ। तपाईँलाई अब घाटै लाग्छ, अब घरमा गर्नु घाटै लाग्छ, किन लानु त, नलानु, पैसा फिर्ता लिनु, नलानु।
खै 500ले त लास्ट ल, अब लु 500 लु लु 500 बस, आउनु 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 नि, केही हुँदैन, बस्नु नि यहाँ, बस्नु बस्नु।
अब त गाह्रो भयो।
ल अब दिने कि नदिने?
अब म जुरुकै उठेँ अब चाहिँ।
आउनु के हुन्छ त?
अब म राख्दिनँ फेरि, म पार्टनर सार्टनर बस्दिनँ, तपाईँ आफै बेच्नु, मलाई चाहिएन फाइदा, चाहिएन मलाई अब फाइदा चाहिएन मलाई अब।
अब भयो कि तपाईँको दाम ल कति मिलेन भने यसमा तपाईँको मागेको दाम 3000 मुद्दा मिलेन।
3,000 मिलेन।
ल
ल 500 थपिदिनु ल।
होइन होइन होइन, म पार्टनर अब जति थपे पनि थप, अब जति थपे पनि थप काका, म भयो, म बस्दिनँ अब। लु मैजारो भयो, मैजारो मैजारो, अब चाहिँ मुद्दा मिलो है।
फाइनली
चमाचम ब्युटिफुल लभली सुपर हिट।
यो हामीले सोको लागि लाने मात्रै हो, सही कुरो
तर आज भोलि कति दिन उठाउनुहुन्छ? धेरै नराख्नु ल,
होइन। हामी यो अब एकछिन खर चाहिँ बनाउनु पर्छ, यो फेरि भाग्यो भने त बर्बादै भइहाल्यो नि।
2 दिनदेखि धेरै नराख्नु, 2 दिनदेखि धेरै नराख्नु।
2 दिन होइन कि, अब अहिले त ग्रिलको बनाउँदाखेरि समय पनि लाग्छ कि, 3-4 दिन चाहिँ राखिदेऊ न, पालिदेऊ न, 3-4 दिन छ मेरो भाइ, त्यति राखिदेऊ।
त्यो ग्रिल बनाउनु
होइन, मेरो पनि त्यहाँ अब भत्काएर डाइनोसर आएको छ दुइटा कि।
राख न डाइनोसर लिएर राख कि 2-3 दिनमा कहाँ त्यो भयो, म मान्छु।
फेरि तपाईँ फेरि आउने नै हो अब, सम्बन्ध नजिकै हुन्छ, टाढो हुँदैन।
अँ आउँछु म, आउँछु। ल ल ल ल ल, मुद्दा नमिलेको ठाउँमा छ भने बोलाउ, मुद्दा मिलाएर बरु लगाउँला म।
अब मियालाई होइन होइन, अब मियालाई छोडेर तपाईँलाई बोलाउने हो।
ल ल ल लु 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 लु
लु बुवा हामी लाग्यौँ ल बुवा।
ल दाइ म लागेँ ल।
महँगो भयो, राम्रो दाम पाउनुभयो, ठिकै छ, यस्तै हो।
ए हो, ठिक छ ठिक छ,
होइन
यहाँनिर तपाईँको यति छ है, 1000, 2000, 3000, 4000, 5, 6, 7500 छ।
अब 35,000 बाँकी रह्यो।
ल ल हुन्छ,
अब 35,000 पाउनुहुन्छ। अनि
छोडु छोडु
छोड छोड छोड।
यो तपाईँहरूले कला थियो र पो यतिमा पाउनुभयो त, आउँथ्यो त यो, हो कि त?
हो, सही कुरा हो, तपाईँ त हो,
कला थियो, मिहिनेत गर्नुभयो, हो कि त? नभए त कहाँ आउँछ त यो? तपाईँको खसीले यत्रो पैसा आउँदैन हौ, तेरिका खसीले आउँदैन, आउँछ?
आउँदैन, सही भन्नुभयो, आउँदैन आउँदैन।
तपाईँको त्यो मिहिनेत गर्यो आयो, राम्रो सोच्नु नि,
घरिघरि त जेठा बाजे जस्तो लाग्छ हौ दाइ पनि।
होइन आयो भने हो नि, अनि सही कुरो हो नि। अनि
लु ल ल लाग्यौँ है। ल फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिलेन। अब हाँडी घोप्टे होइन, जङ्गली हाँडी घोप्टे 3 पिपल। अब दुईवटा लड्का एउटा लड्की चाहिँ मुद्दा मिलाइयो होइन। अब डाइनोसर चाहिँ भाइले बेची पनि सकेको रहेछ। अब डाइनोसर यहाँ परतिरपट्टि पनि छ भन्ने खालको पनि सुनायो भाइले, त्यहाँ जानु नि दाइ मुद्दा मिल्छ होला भनेपछि अब यहाँ परतिरपट्टि पनि डाइनोसर हेरौँ कस्तो छ है। पल्लोपट्टि चाहिँ अब हामीले डाइनोसर नभएपछि डाइनोसरको बेबी चाइल्ड पनि थिएन। अब सानो हाँडी घोप्टेको मुद्दा मिलाइयो भने अब यहाँनिर चाहिँ
यो
कसको बच्चा यो?
पहिलो बेतको भैँसी
पाडी हो।
यो
भैँसी राम्रो छ कि, भैँसी मलाई केही भएको होइन।
हजुर
मलाई चाहिँ दुहुनलाई अलिकति चाम्रो, दुहुन त दुहुन्छु, अलिकति चाम्रो भयो जस्तो छ क्या।
हजुर ए
चाम्रो भन्नाले पनि दुहुने के अरे, अलिक म चाहिँ अलिक गाई दिएर त भैँसी चाहिँ अलिक उयो सादा छ, फेरि सादा चाहिँ सादा छ।
सादा है।
कतिमा दिनु खोजेको यो चाहिँ?
65 चाहिँ पुर्याएँ होइन मैले।
यो
ओहो
65 चाहिँ पुर्याइसकेको, ग्वालेले नि दिएको अस्ति आएर।
65 त नि धेरै महँगो, धेरै दाम लागेको रहेछ 65 त हौ।
अनि भैँसी पनि राम्रो रहेछ भने, भैँसी राम्रो छ नि त।
हान्दैन होला।
त्यो मान्छे नौलो देखाएर नाम्लेको औषधि खुवाउने बेला अस्ति एकचोटि खुवाएको कि, ऊ ब्याउने बित्तिकै खुवाएकै छैन।
अँ, हो रहेछ। दुध चाहिँ कति दिन्छ दिदी?
पहिले 4 लिटर दिन्छ।
अँ।
अहिले चाहिँ मैले एक साँझ मात्रै दुहुन थालेको, 4 महिना भयो नि त।
अँ।
एक साँझ मात्रै दुहुन थालेको, दुई साँझ दुहुँदिनँ भनेर एक साँझ दुहुन थालेँ।
हजुर।
पगार्नुपर्छ, यो पाडोले पगार्दैन मेरो भैँसी।
ए।
छपाकन झ्याप्प उयो गर, छपाकन पानी छम्क्यो, पग्रिहाल्छ।
अँ।
केही घाँस खोले केही चाहिँदैन। मलाई अलिकति केही होइन, एक भाँडो खोले दिँदा र ऊ त यति घाँस हालिदिँदा नि हुन्छ। मलाई चाहिँ अलिक चाम्रो भएर मात्रै यो गाई दुइटामै यो म नसक्ने भयो कि। सक्नु त दुहुँदैछु अहिले पनि, राख्दै दुहुन्छु।
त्यो पाडाले पनि घाँस खान्छ?
यसले?
अँ।
4 महिनाको भइसक्यो, किन नखानु?
ए।
कति खान्छ, कस्तो मजाले खान्छ। अनि बेलुका दुहुँदिनँ, बिहान एक छोडिदिन्छु।
तर यो त महँगो त महँगो भयो दिदी, 65,000 दिएको भन्दा त अचम्मै लाग्यो, यो त धेरै दिएको। त्यो कि बा उचाली पनि दिनु सक्छ होइन? मैले अस्ति यत्तिकै भैँसी चाहिँ दिदी, यत्तिकै भैँसी पाडा नि मैले यत्तिकै भैँसी पाडा 52,500मा किनिदिएको छु क्या।
होइन। होइन, त्यो अब
यहाँ अहिले पनि मलाई माग्दैछ, खोजिदिनु दाइ भन्दैछ कि। ए फलानीको भाइ हो। अनि अब
अनि भएन भने आठमा 4-5 महिना पाल्छु होइन, पाल्छु, दुध खान्छु। अनि यो पाडी पनि हुन्छ नि, यो अलि नाप्ले दबाई सबाई खुवाउँदा त अहिले खुवाउने बेला भएको छ क्या दुधलाई। अनि खुवाउँदा यसमा घाँस पराल लागिहालेको छ।
लाग्छ, लाग्छ। अँ, राम्रै छ, पाडी पनि राम्रै रहेछ।
अनि उसले चाहिँ रूप पनि हेरौँ होइन, भैँसी पनि नराम्रो छैन नि त।
छैन, राम्रो छ भैँसी, ठिकै हो, तर अलिक अब पहिलो बेतको भैँसी सानै गाँठ त भइ नै हाल्छ।
के यस्तो पनि भयो, अलिक दुब्लो यो के भन्छ नि, नाम्लेको दबाई खुवाउने बेला भएको छ कि।
हजुर।
अनि त्यो भएर चाहिँ अलिकति उ भएको। मलाई यो भैँसीमा थपक्कन के अरे सादा छ, पहिलो बेतमै सादा भइदियो।
हजुर।
खुट्टो सुट्टो केही बाँध्नु पर्दैन, आनन्दले दुहियो। जो नि अब हामी दुईजना श्रीमान श्रीमती पनि दुईजना दुहुन्छौँ। अहिले पहाडतिर जानुभएको छ डुल्न।
ए।
4-5 दिन भयो, मै दुहिरहेको छु।
दिदी, अनि 52,000 जतिमा हुन्छ भने म मान्छे ल्याइदिन्छु।
अलिक महँगै भयो।
52,000सम्म भने म भाइ ल्याइदिन्छु कि फलानीको भाइ हो होइन।
मैले महँगै लाग्यो।
उसले नि मलाई यसो चियापानी खाने पैसा पनि दिन्छ, दिन्छ। अस्ति पनि मैले एउटा भैँसी किनिदिएको उसलाई नि।
होइन, त्यति त।
पाडा अझै योभन्दा ठुलो थियो। भैँसी यत्रै नै हो। दुई बेत भएको भैँसी त्यो चाहिँ 6 लिटर दुध दिँदै गरेको भैँसी हो फेरि त्यो चाहिँ। यो चाहिँ अब दुध सुध पनि लगाएको भनेपछि एक बिहान मात्रै, एक साँझ मात्रै।
4 लिटर त बिहान बेलुकैको दिन्छ।
बिहान
मैले बेलुकाको नदुइदिएको क्या हो, आध बिहान बेलुकै के दुहिराख्नु भनेर 4 महिना भयो, आखिरमा पगार्नुपर्छ भनेर अनि गरेको भाइ, त्यति माथि म दिन सकिनँ होइन।
हजुर दिदी।
अनि अब म अब नाम्लेको दबाई खुवाउने। बरु गाई ब्याउने बेलामा बेचिदिन्छु।
ए हो, त्यसो गर्दा पनि हुन्छ दिदी। ल, नत्र भने बेच्नुहुन्छ भने चाहिँ 52,500सम्म दिनुभयो भने म त भाइलाई गाउँको पाडा भैँसी हो, लैजा किन हुन्छ, हावापानी मिल्छ भनेर म गफ लगाइदिन्थेँ उसलाई पनि, होइन? राम्रो पनि हो।
मैले सुन्नु न, अस्ति दुईजनै ग्वाले आइसके।
हजुर।
दाम चाहिँ दिँदै जाँदैछन्, दिनु भनिरहेका छन् होइन। तर मैले मेरो दाम चाहिँ नपुर्याएर मैले नदिएको है। भैँसी हेरेँ, पाडी हेरेँ, पाडी पनि राम्रो छ, पहिला बेती पाडी हो भनेर भने, घाँस खोले पनि खाएको हेरेँ होइन। आज त्यो बाँधेको थियो, त्यो तन्केछ। त्यतिकै।
ठिकै छ दिदी, लु। लु दिदी, लु भयो, त्यही पनि म एकपल्ट खबर गरिदिन्छु नि त ल।
हुन्छ भाइ, थारमा पनि यति।
मुद्दा मिल्दैन, यो मुद्दा मिल्दैन, मैले थाहा
खायो, थारै पनि जान्छ नि अलिक बलियो भयो।
यो नि।
जान्छ, जान्छ, 40-45 हजारमा जान्छ पछि अलिक।
हामी मान्छे ल्याउँछौँ कि तपाईँले दाम 65 भन्नुभयो नि, तर
ल, अब यहाँ दिदीको पनि अब दुधाले दुध दिने रहेछ, दुहुना भैँसी चाहिँ रहेछ होइन। त्यही पनि अब म यहाँ हाम्रो भाइलाई कुरा गरिदिन्छु। ल, फाइनली फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड लुक्स हान्नुको लागि हामी लामिटारमा पनि गटङटङ मुन्टिसकेको छौँ होइन। हाम्रो काक्स र अनि भाइ चाहिँ तलतिर झर्दैछ। अस्ति चाहिँ मैले हाँडी घोप्टे लगेको यहाँ तलतिरपट्टि हो, हाम्रो नानाको पनि आन्टीको पनि होइन। अब यहाँ हाँडी घोप्टेको बच्चा लुक्स हान्नुको लागि चाहिँ अब यताबाट झर्नुपर्ने रहेछ बाटो। अब अलिकति डेन्जर छ, डेन्जर साथीहरू होइन। यसरी हिँड्नुपर्छ, यहाँबाट जाने हो बिस्तारो। काकाहरू चाहिँ गइसकेछ, पाठाहरू चाहिँ सुपथ सुपथ छ भन्दैको छु मैले। उडेर आयो, उडेर पनि आउनु चाहिँ आए तेरिका साह्रो अप्ठ्यारो बाटो। आमामामा, गानै जान्छ गानै। पाठा कता निस्किनु पर्ने हो फेरि? यहीँबाट होला होइन, यतैबाट होला होइन? अब यता जानु कि?
यतापट्टि चाहिँ साथीहरू पुगिसक्यो। मैले पाठा एकदम दामी दामी छ भन्दा लड्कै लड्का छ भनिदिएको छु है, नत्र आउँदैन नि त, आउँदैन क्या नत्र। याम्बा याम्बा छ है पाठा। होइन होइन, आउँदैछु, बिस्तारै आउँदैछु। सगरमाथा चढे जस्तै नै हुन्छ नि हौ, कसरी चढ्छ नि नारायण सगरमाथा। सगरमाथा चढ्नेहरू कसरी चढ्छ होला। आउनु है, आउनु, माइजू पनि आउनु। ऊ फेरि ऊ तामाङले पनि कराउनु थालिहाल्यो, यहीँ रहेछ। आम्मामामामा, भन्नु हुँदैन। लु तामाङनी लिम्बुनी अब सबै आउने भए, मगर्नी सबैजना। आइया।
जम्मा कतिवटा पाठा बहिनी? भुनी मात्रै रहेछ, यही मात्रै, यिनीहरू मात्रै हो?
अनि तिमीले त बुच्चै बुच्चा भनेको होइन?
राम्रो आइडिया चाहिँ माने लु, माने आइडिया चाहिँ माने।
तिनवटा बेच्ने, अब दुईवटा राख्ने।
आइडिया चाहिँ लाउनु भयो तर।
अनि कस्तो होइन, अस्ति अनि बुच्चै बुच्चा छ भनेको होइन त मलाई, त्यही भएर त मैले यहाँ बोलाइदिएको थिएँ भाइहरूलाई, नत्र आउँदैन नि त भुनी भुनी भन्यो भने। सुँगुर है।
होइन,
यसले सानो मान्छे।
थुप्रो काम छ, एकदम छिटो, म लम्बै चौडै जात गर्दिनँ कि आज मेरो काम थुप्रो छ। लु लु भन्नु कति दाम राखेको भन्नु त फ्याट्टै। लु लु भन्नु त माइजू, फ्याट्टै दाम कति राखेको छ?
माइजू कति दाम?
म धेरै ल्याङल्याङ गर्दिनँ। तिनवटा।
तिनवटा बुनी बुनी।
म कसैले मार्दिनँ, सिधै कुरा बोल्ने हो, सिधै हिँड्ने हो। तिनवटा लु चलेका घरमै।
चलेका।
हँ?
घरमै चलेका।
अब 15ले लाजै लाग्छ मलाई माग्नु।
अनि कतिले दिनुभयो त?
भुनी भुनी गर्छ तिनवटा।
पहिला भने थापेर भन्दैन थाप्ने। खै सुँगुर हेरेर पैसा नि हेर्नुहुन्छ सुँगुर।
होइन, अब भुनी हो नि त नानी।
चारवटा छ त बाबा, चारवटा।
होइन, दुईवटा राख्ने अरे। ल, तपाईँको ल, अब चाहिँ झन् बुझ्दै जन्मोस् है।
होइन, यसको पोही फेर्नुपर्छ क्या, मैले यिनीहरूलाई अस्ति भनेको पोही फेर भनेको।
ल नानी।
कसरी गोटा लु नानी त लु नानी, तर कसरी गोटा भन्नु न।
होइन हौ, पैसा त गर्नु नि त आएन भने आएन दाइ भन्नु होइन, त्यसमा थप।
त्यो पैसा समाउने काम त भइहाल्छ नि।
2000 गोटा दिएको हो, 15 म आफै लाज लाग्छ।
अघि आउनेले 3500 गोटा बिहान, अनि अहिले 2000, त्यो बोर घर दुःख मात्रै भयो।
होइन, 3500 कसले दिएको कि के भएको म कुरै बुझिनँ त।
होइन होला, 3500 गोटा त फेरि तामाङनी कडा बोल्छ, कडा कडा कडै बोल्छ कि थाङ्नामै सुताउनु खोज्छ अरे नि तामाङनीले नि। बाबा अनि कति बजे दिने भन न अब। फेरि यहाँ बोलाएर के हो, मैले त ल्याइदिएको मान्छे यहाँ कता लाखा र पाखा बसेको, यहाँ बसेर गफसप गर्दा भइगयो त नि। त्यही त कहाँ लाखा पाखा उता उता गएको कि म अब अरू बेला नबोलाइदिनु मैले मान्छे। अहिले बस्तिङ होइन नि फेरि। लु त्यहाँ कुरा गरौँ लु। मलाई होइन, यहाँ तपाईँसँग गफ गर्नुपर्ने, यहाँ बोकी जस्तो नि तपाईँ जस्तो सुपरहिट कोही पनि छैन।
यहाँ स्वर पनि यस्तै
भनेपछि पुरै अब अलिकति दाम तल भन्ने बित्तिकै टाप भइहाल्नुपर्छ होइन।
यत्रो दुःख गरेर आएको हेर्नु त नि, अघि बिहान अहिले 3500 नि अहिले 2000 कति
3500 चाहिँ त्यो गफ नदेऊ कि हामी पनि अब सुन है, 3500 चाहिँ नभन। अहिलेको पाठा भनेको नि 3500को लागि त नि यो पाठा त सानो, म त बुच्चै बुच्चा भए पनि लाउँदैन थियो।
गफ नदिनु।
3500 त।
मसिनो थियो बुच्चा, 3500 रुपियाँ गोटा लिएर।
त्यही त भन्दैछ, बुच्चा हुनु पऱ्यो नि त, बुच्चा हुनु पऱ्यो बाबा। लड्किने लड्कियो, लाउँदैन नि त। त्यो त गर्नु हुँदैन नि है बाबा, मान्छे र पशुमा त मिलेन नि त।
पशु पनि त एउटै त नि, मान्छेले
होइन नि। लु काका छोरी चेलीलाई नराउनु होइन, मुद्दा मिलाएर दिनु, के कति हुन्छ दिनु लु। अब तिनवटा मात्रै रहेछ, मैले त आठवटै कतिवटा छ, बुच्चै बुच्चै बुच्चा भनिदिएको त झन्।
बुच्चै बुच्चा त नि त भुनी हो त।
लु देऊ दिनै दिनै काका, बिचरा दुई दुईवटा भटभटेमा आएको छ, अघि 350को चिया घिचिहाल्यो।
मादल होइन कि तिमीलाई बखान साह्रो साथ, मेरो साथीभाइले धेरै मन पराएको छ है तिम्रो भिडियो चाहिँ।
मैले पनि देखेको छु।
मेरो निकै फाइदा निस्क्यो होला नि, निकै आयो होला।
होइन।
100 केजी त पुग्यो।
आमाउ, 100 केजीको लागि त सानो मैकासुर चाहिन्छ, सानो।
आयो हौ, आयो, त्यति त आयो।
100 केजी पुग्दैन नि।
आयो, नभए पनि 95 त आयो।
हाइब्रिड सुँगुर पनि पुग्दैन हौ 100 केजी त।
भन्दैछु त, म त बाटो लागेको अघि नै।
कसरी दियो?
2500ले ठिकै हो त बुनु बुहारी।
बिरामी भएर हेर्नु, बाटो पनि हेरेर दिनु अलिक त हेर्नु।
ए बाबा, ए बाबा, बिचरा।
गरिब दुखीलाई सहयोग गर्ने माया।
यहाँ सुन, यहाँ सुन न, उनीहरू पनि त अब बिचरा तिनवटा पाठाको लागि अब दुईवटा भटभटेमा, सुन, दुईवटा भटभटेमा तेल लाएर बेल पत्रीबाट आएको, भटभटेमा आएको। तिनवटा पाठामा कति चाहिँ आउँछ होला र उसलो? यो तिनवटा पाठा बेच्दा 2000 आयो भने उनीहरूलाई केही जस्तो पनि हुँदैन। 300को त अहिले यहाँ घिचेरै आएको हौ। बुनु, ए बुनु, बुहारी, कान्छी, कान्छी बुहारी, मुद्दा मिलाएर देऊ है। तिनवटा पाठाको लागि हेर आयो मान्छेहरू, नत्र आउँदा पनि आउँदैन। मैले भन्ने बोलाइदिएँ, मैले ल्याइदिएँ पनि होइन। ए बाबा, राम्रै दाम दिएको त हौ बुनु। मैले भनेँ है, यो साथीहरूलाई आयो भने नि, साथीहरूलाई आयो भने धेरै आयो भने 1-2 हजार आउँछ। त्यो के आयो भन्नु? यो पाठा मैले पनि उनीहरूलाई, उहाँलाई साँच्ची भनेको बुच्चै बुच्चा छ मुन्टिनु भनेर स्पिड बोलाएको मैले। कुदेर आएको। नत्र अहिले पाठाहरू जताततै छ, पाठाको दाम पनि छैन। त्यही पनि अब बिचरा आन्टीकोबाट मैले सुँगुर लगेको थिएँ।
लु त राम्रो दाम दिएको, 8.5 दिइसक्यो।
500 रुपियाँ चाहिँ यो नै हुवा।
मिवान नानी।
चुक्सा चुक्सा नि त हौ।
चुक्सा चुक्सा फेरि कुम्बा वाइलो भयो।
कुम्बामा हो फेरि।
होइन, बुच्चा अब म दिन्थ्यो पनि।
पालको
छाड्दै ल।
कुम्बामाहरू मात्रै छ नि त।
500 रुपियाँ थप्नु।
थप्दिनँ म 500। नानी, नारा याक्थुङ बेर छ, नगर न हौ बहिनी यार। जिउँदै खाने नगर मुटु फुटाइदिन्छ खालि यार, खालि मुटु फुटाइदिन्छ यार। तेलको भाउ 200 परिसक्यो वहाँनिर।
200 त पर्यो अहिले। अझै अब लडाइँ पऱ्यो भने अझै बढेर आउँछ।
खुट्टा पनि।
के हो?
अब त्यहाँ दुईटा 500 थप्नु।
6, 7, 8 हजार।
लिम्बुनीहरू त्यस्तो नहुनु पर्ने त हौ। होइन, लिम्बुनी चाहिँ नि भाइ कसम यस्तो राम्रो राम्रो हुन्छ, कति इमान्दार पनि हुन्छ क्या। तामाङनी फेरि झन्, झन् फेरि हो चमाचम तामाङनीहरू फेरि झन्। उसले चाहिँ झन् कुरा मिलाइन्छ होला भनेर झन् उसलाई झन् बोलाएको, उसले झन् आगो लाउने मात्रै काम गरिदिन्छ हौ म त।
भइगयो त 850 भने।
बाबा, तेम्से, तेम्से। तेम्से है, तेम्से।
के को लो त र?
चुक्सा चुक्सा छ है, चुक्सा चुक्सा, त्यही पनि कुम्बामाहरू हो।
कति साह्रो ल्याङल्याङ गरेको गर्नु नानीहरू लु।
हो, सुँगुर हो, सुँगुर हो, तर लानु खोज्दैन नि त, कुम्बामाहरू लानु खोज्दैन क्या। त्यो पनि याम्बा याम्बा छैन, चुक्सा चुक्सा छ। 2500 रुपियाँ गोटा।
500 रुपियाँ थप्नु न, यहाँ चुप लाग्यो।
नगर न बाबा, भयो हो, बिचराहरूले एकैचोटि काबु नबनाउन हौ, पछि पनि यसो मैले बोलाइदिनु पर्दैन। कहाँ?
मेरोमा उ त्यो।
यहाँ तपाईँको पनि छ, यहाँ पनि छ अरे हौ, आन्टीहरूको पनि छ अरे।
कुम्बामा धेरै छ है।
यता पनि कुम्बामै धेरै छ अरे।
तपाईँको कतिवटा? यो सङ्खुवारी?
सङसुङ भएको छ।
मेम्बर त्यो थोमा आमे चाहिँ दाम कम्ती भन्नु दाम।
अब हेरौँ। खरिदेहरू त हेरिसकेको छ कि आउँछौँ त भन्यो, कतिखेर आउँछ ऊ यहाँ हौ।
कुम्बामा धेरै भएर नआउने भयो होला हौ खरिदेहरू। अब त ज्ञान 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 गर्ने होइन नि फेरि जेठानी देउरानीहरू। तिमीहरू को अब यता पनि आगो लाउनु आउने भयो फेरि। मार्ने भयो, मार्ने भयो। तामाङनी र लिम्बुनीले मार्ने भयो। अब यता कति लाउँछ भनेर आउने होला, आउँदैछ ऊ। नानी बोकेर कोकिस जस्तो भएर आउँदैछ। मादल। त्यो आन्टीलाई माग न, आन्टीलाई हिँड न, आन्टीलाई माग्ने, आन्टीलाई। अब दुईजना पो आएको रहेछ मादल बोकेर फेरि। छोरी मान्छेको जिन्दगी चाहिँ बिहे गरिसकेपछि है। छोरा मान्छे त छोरा मान्छे भइहाल्यो नि हौ। हँ?
रडी र 13वटा 15वटा ब्याएर भने।
फेरि भन्नु त।
राडीले 15वटा बिहार खतम गर अरे। आयो।
होलसेल दाम कच्चा कुचुक भन्नु त लु। 15ले चाहिँ नभन्नु होइन।
3000को कुम्मा मेगे तुस्याङ कन्ना कन्नु यम्बा कुम्मा तेरा मेम्बर।
यो यार पाटा त यार।
माउ त यम्बा छ त नि।
अनि बच्चा धेरै छ नि त।
बच्चा?
बुच्चा दुईटा छ।
हेर त लु।
ऊ त्यहाँ एउटा ठुल्ठुलो यम्बा यम्बा छ।
कुम्बामै रहेछ।
रे यसो त, एउटा दुईटा यसो न तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा लगे ल, 10वटा लगे ल।
छाड्छु भनेर। 10वटा ए।
10वटा।
5, 6, 7।
9वटा मात्रै छ हौ ठुल्ठुलो।
नौवटा ल, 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 नौवटा लगे।
यो युनिट त बढाइ चाहिँ यो मर्छ।
यम लु नौवटा दिउँ ल पोखरी।
9वटाको दाम गरौँ न।
18,000 लु।
18,000को।
नारो हो, मसिनो मुजुक लो, मसिनो मुजुक लो नारो।
त्यसलाई अग्र बिग्रेन। तिनको मेगे छाङ मे।
मेगे त्यो तिन पुरा आउँदै लगिहाल्थ्यो नि बाटा त्यो चढाइराख्ने पागल।
लु जानु जानु सुमन जानु खुरुक।
ना ना मिमी अखि मसिनो मुजुक किन।
कसम मेगे छाङ वा ना 3000 कुम्बान 4000 मेम्बी।
नाराङ नाराङ नाराङ।
होइन, म त मिलाएर दिनु। आमामा।
कुम्बा ठुल्ठुलो
भनेको त म त कुरै बुझिनँ त।
झन् 4500 रुपियाँ गोटा चाहिँ कुम्बा चाहिँ।
कुम्बा चाहिँ ठुल्ठुलो दुईटा छ।
के भएर म त
कुम्बामाहरू चाहिँ 3000 गोटा।
3 घटी हुँदैन, म 3 पुर्याएको छु। म अहिले फोन गरेर
कसले चढाइराख्यो क्या?
यो त त्यही हो, त्यस्तै होइन, यस्तो के आन्टी, तपाईँलाई उचालेर त्यसरी पर्खाएर राख्नुको लागि
होइन, लान्छ, सधैँ लान्छ मेरो। सधैँ लान्छ।
नौवटा छानेर लान्छु, 18,000 दिन्छु, 19,000 दिनु।
नारे नारे पेके
19।
ल हेर न फेरि।
कोन हेप्सिना?
पेके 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 पेके।
अनि या तुङ हेप्सिना?
नारे 18,000 को हर्दिक्या।
19 पिने। न कोन हेप्सिना मिनान क्या मेरे न अखिजोक न।
कहाँको आयो यो पथरीको अर्की कहाँको?
कोन हेप्सिना? पत्रिका हेर्नु। 20 पिने पुरा पुरी चुरे चुरे।
पिरे पिरे पिर्दैछ।
अरे मेबारे न। कोन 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 फेर्न कोन फेर्न नि?
पैसा लाखे ना त्यस्तो हिङ गरेर।
होइन हौ, म त पाठा हेर्नु न त क्वालिटी।
भुनी 3मा लानु, बुच्चाहरू 4500 लानु।
पुरा पनि नौवटा तेरो कि 20 बि आबि किन हामी 20,000।
बिने नानी मेबिने लु पेके पेके।
छ्याङ बे।
ना ए पथरीको सँग त सकिँदैन, म बाधा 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 गर्छु पर पाठा लग्यो भने।
यहाँ त नाना एकचोटि
पाठा मात्रै त
के जानु हो, म 3 दिएको छ, अहिले आउँछ।
त्यसरी दिएको भए लगिहाल्थ्यो नि त्यो, तपाईँले चाम मात्रै चढाइदिएको।
अहिले आउँछ परको एउटा।
मरे आउँदैन हौ आज त लु गएको।
चारो दिइराख्नु भनेको छ।
लाँदैन हौ, लाँदैन आन्टी, लाँदैन।
लानु भुनी भुनी लानु ऊ तिनलाई खुरु खुरु लाने भने
16, 17, 18, 19, 20।
आखे ना नानी ना अरू।
बाह्र भोगौँ पाठा अहिले भर्खरै बोरामा हालेर लान्छु भर्खरै।
त्यो 20 रुपियाँमा कहाँ ए 20,000मा आउँछ, हुँदैन। त्यो उहिलेको 20 रुपियाँ जति पनि छैन।
होइन हौ, पाठा हेर्नु न, सानो नाना सानो छ नि त।
अब माउ मात्रै ठुलो हुन्छ त, बच्चा त पालेर पो ठुलो बनाउँछ।
नराम्रो दाम त दिँदैन हौ, नौवटाको 20।
राम्रै दाम दिएको।
हिसाब गर्नु त आफै।
एकदम राम्रो दाम।
नअरो अखेरो गा पैसा हो अखेरो।
आखा पनि त के नौवटा नौवटाको
नौवटा त अब 21,000 भयो तिनलाई भुनी, अनि बुच्चा दुइटाको फाल्टै गर्नु नि।
काका हुँदैन लु जाउँ।
लु जानु जाऊ।
हुँदैन, यो त महँगै पर्छ तपाईँहरूलाई पनि, जिउँदो लासै हुन्छ।
कान्छा आइज लु जाउँ, महँगो भयो।
हाम्रो आन्टीकोमा पनि हेर्नु चाहिँ हेऱ्यौँ पाठा मसिनो मसिनो अलिकति महँगो पनि भयो। कुन चाहिँले अब यसरी दाम चढाइदिएर पनि गएको होला आउँछु भनेर, तर यस्तो बुढाबुढी मान्छेहरूलाई यसरी दाम चाहिँ नचढाइदिनु, महँगो भयो भनिदिनु बरु होइन, लाँदिनँ पनि भनिदिनु। तर यसरी आश देखाएपछि बुढाबुढी मान्छेले पनि आशै आशमा बस्छ है। कसैले पनि यस्तो पाप चाहिँ नगर्नु भन्छु होइन। ल साथीहरू, अब आजको भ्लग के कस्तो आयो मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग चमाचम यहीँ टुङ्गाउन पनि चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.